नमस्कार, म नेपाल कम्युनिस्ट पार्टी नेकपा कालिकोट जिल्लाको पार्टी अध्यक्ष। अहिले विश्वभरि कोरोना भाइरसको सन्तास र सङ्क्रमण जो फैलिरहेको यस सन्दर्भमा देश विदेशमा जे जति दुःख यो कोरोना भाइरसबाट भोग्नुभएका पीडित विश्वभरिका आम जनसमुदायहरू जसले आफ्नो ज्यान गुमाउनु भएको छ, आज नेपालमा सामान्य सङ्क्रमणको सङ्केत देखा परे पनि अहिलेसम्म जे अवस्था विद्यमान छ त्यो विद्यमान अवस्थामा यथावत र स्थिति स्थायी रूपमा राख्नका लागि अथवा स्थितिलाई सामान्य राख्नका लागि नेपाल सरकार र नेपालका राजनीतिक दलहरूले जे पहलहरू लगेका छन् यो असाध्यै राम्रो पहलका रूपमा यसलाई लिन सकिन्छ र मान्न सकिन्छ। आज नेपाल सरकारले पहल लगेको छ, नेपाल सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पहल लगिरहेको छ, सबै राजनीतिक दलहरूले पहल लगिरहेका छन्। यो मुलुकमा यो महामारीका रूपमा फैलिएको कोरोना भाइरसले जे सन्तासयुक्त वातावरण सिर्जना भएको छ यसलाई सामान्यकरण गर्न, न्यूनीकरण गर्न र यसलाई पुरै कन्ट्रोल गर्न र रोक्नका लागि जो सचेतनामूलक कामहरू भएका छन् र केही पूर्व तयारीका कामहरू भएका छन्, यसका लागि हामी सबै नेपाल सरकारलाई धन्यवाद दिन्छौँ, नेपालका राजनीतिक दलहरूलाई धन्यवाद दिन्छौँ। र म यो हाम्रो जिल्ला कालिकोटवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो देश विदेशबाट यहाँ भित्रिनु भएको छ उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूको सतर्कता, उहाँको स्वविवेक, स्वपहल र समुदायमा जे सचेतना जगाउनु पर्ने र जाग्नुपर्ने अवस्था छ त्यसलाई अझै सतर्कताका साथ अगाडि बढ्नका लागि म अपिल गर्न चाहन्छु। र हामी हाम्रो जिल्लामा पार्टीको तर्फबाट सबै राजनीतिक दलहरू, स्थानीय तहका जनप्रतिनिधिहरू र स्थानीय तहका सरकारका संयन्त्रहरू र पार्टीका संयन्त्रहरूलाई हामीले निर्देशन गरिसकेका छौँ र त्यहाँ जनसेवाका कामहरूसँग जोडिने, के अरे चेतनाका कामहरूसँग, सचेतनाका कामहरूसँग जोडिने र कहिले बाइद कारणवश फैलिहाल्यो भने त्यसलाई नियन्त्रण, नियमन र रोक्नका लागि त्यहाँ चाहिँ कडाइका साथ पहल लिने, भोलिन्टियर सर्भिसका रूपमा काम गर्ने कुराका सन्दर्भमा हामीले निर्देशन गरिसकेका छौँ। र आज जिल्लामा यदि यो प्रकारको समस्याहरू फैलियो, कुनै समस्याहरू बढ्दै गयो भने त्यसलाई तुरन्त नियन्त्रण गर्नका लागि यहाँका चाहिँ समग्र निकायहरूलाई, यहाँका सरकारी संयन्त्रहरू, यहाँको प्रशासन, पुलिस, प्रहरी प्रशासन, सेना र यहाँका सबै संयन्त्रहरू, स्वास्थ्य कर्मीहरू सबैलाई परिचालित हुनका लागि अस्ति भर्खरै हाम्रो चाहिँ जिल्लामा दैविक प्रकोपको एउटा चाहिँ बैठक बसेर जुन प्रकारले जिल्लामा फैलिन सक्ने सम्भाव्यतालाई हेरेर पूर्व तयारीका सचेतनाका कामहरू गर्ने र त्यसपछि गएर अहिले आजै मात्रै देशभरि जो घरमै बसेर आफू सुरक्षित हुने र अरूलाई पनि सुरक्षित हुने अवस्थाको वातावरण सिर्जनाका लागि सहयोगका लागि नेपाल सरकारले जे अपिल गरेको छ यसका लागि हामी सबैले त्यसमा सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा छ र हाम्रो पार्टीको धारणा छ। त्यसलाई पूर्ण रूपमा सघाउनका लागि आज म आफ्नै घरमा बसेर हाम्रा घरका सन्ततिहरूलाई, सन्तानहरूलाई, परिवारहरूलाई सबैलाई अनि बाहिर ननिस्किने र सतर्कता अपनाउन लागि मैले घरका सदस्यहरूलाई पनि त्यत्तिकै गरेको छु भने पार्टीका सबै क्याडरहरूलाई आफ्ना घरहरूमा बस्ने र वरपर छरछिमेकीहरूमा पनि सघाउनका लागि सहयोग गर्नका लागि मैले जिल्लाभरिका पार्टीका पङ्क्तिहरूलाई, आन्तरिक पङ्क्तिहरूलाई, तल्ला तहहरूलाई, तल्ला कमिटीहरूलाई निर्देशन गरिसकेको छु र थप निर्देशन गर्ने नै छौँ। र अहिले जे अवस्था छ जिल्लामा कहीँ पनि त्यस्तो समस्याहरू दोहोरिएको छैन, फैलिएको छैन र के अरे फैलिने सम्भावना हुन सक्ला। आज देश विदेशबाट मान्छेहरू, समुदायहरू भित्रिएका छन् र त्यसबाट कतै न कतै सङ्क्रमण आउन सक्छ भन्ने कुराको सम्भाव्यतालाई हेरेर हामीले आज पहल लिने कोसिस र जोडबल गरिरहेका छौँ। यसका लागि म फेरि पुनः अनुरोध गर्छु कि सबै सञ्चारकर्मीहरू, मिडियाकर्मीहरू र यहाँका जिल्लाका अगुवा राजनीतिक दलहरू र त्यसपछि गएर सबै सरकारहरूलाई, निकायहरूलाई पहल लिन र यसमा हुन सक्ने सम्भाव्यता र दुर्घटनाहरू, खतराहरूलाई न्यूनीकरण गर्न र कम गर्न र हुन नदिनका लागि विशेष रूपमा पहल लिनका लागि पार्टीको तर्फबाट म अपिल गर्न चाहन्छु। र हाम्रा पार्टीका सरकारी संयन्त्रहरू र तल्ला जनप्रतिनिधिहरू र पार्टीका आन्तरिक समग्र पङ्क्तिहरूलाई परिचालित भएर यसलाई हुन नदिन, भइहाल्यो भने रोक्नका लागि पहल लिनका लागि, भोलिन्टियर सर्भिस गर्नका लागि, त्यो सहयोग गर्नका लागि म विशेष अपिल र अनुरोध गर्दछु। धन्यवाद।